धेरै धेरै स्वागत छ अशोकजी तपाईँलाई स्पोर्ट्स टकमा।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
धेरै पछाडि भेट भयो है हाम्रो।
हो, धेरै पछाडि नै हो।
अहिले यो राष्ट्रिय लिगको दौरानमै हो।
हजुर।
अहिले कुनदेखि हो?
राष्ट्रिय लिगको म श्री भगवती क्लबमा आबद्ध छु।
श्री भगवतीदेखि है।
हजुर।
के छ त स्थिति श्री भगवतीको, कतिौँ स्थानमा हुनुहुन्छ अहिले?
स्थान त अहिले हामी तल तल नै छौँ।
है?
कुनै गेम राम्रो पर्फर्मेन्स भइरहेछ, कुनै चाहिँ बिग्रिरहेछ।
म सधैँ नै होइन, अब तपाईँहरूको त्यो स्टार्टिङ पोइन्टदेखि नै म सुरु गर्न चाहन्छु होइन। तपाईँको हुन्छ नि अब फुटबलको यात्रा चाहिँ कसरी सुरु भयो?
यात्रा त मेरो एकदम ढिलो नै भयो। +2 सकेपछि चाहिँ म अलिअलि फुटबलमा छाएँ। धेरै ढिलो नै भयो। अब सानो उमेरमा चाहिँ खेल्थेँ, गाउँघरमा खेल्थेँ, तर त्यो स्ट्रगलिङ फेस त्यस्तो साह्रो थिएन। +2 पछि एउटा कलेज गेम पछि अलिकति राम्रो खेले जस्तो देखियो।
आफूलाई पनि महसुस भयो।
हजुर, अलिकति महसुस पनि भयो। त्यसपछि चाहिँ अब यो भ्याइ नभ्याइको खेपहरू खेल्न थालेपछि अनि आफै आफै अब फुटबलमा लाग्यो। अब
भनेपछि किन अनि त्यो +2 भनेको त धेरै पछिदेखि खेल्नुभएको टाइपको भयो नि त होइन? त्योभन्दा अगाडि चाहिँ किन त्यसमा फुटबलमा इन्ट्रेस्ट थिएन कि अवसरहरू टुर्नामेन्टहरू नपाएर हो?
फुटबल होइन, यो अब अपर्च्युनिटी नपाए जस्तै हो भनौँ। अब मन त धेरै थियो, रुचि एकदम थियो, खेलिन्थ्यो, गाउँघरमा खेलिन्थ्यो, तर एउटा स्तरमा पुग्नु सकेको थिइनँ। जस्तो कि अब ट्रेनिङ गर्ने, ट्रेनिङ गरेर खेल्नुपर्ने, एउटा टुर्नामेन्ट खेल्नु पऱ्यो टाइपको चाहिँ माहौल थिएन।
अनि घर परिवारमा चाहिँ कतिको सपोर्ट घर परिवारबाट चाहिँ तपाईँलाई फुटबलमा?
फुटबलमा त्यस्तो सपोर्ट, फुटबलै खेलोस् मेरो छोरा भन्ने चाहिँ थिएन। अब गाउँघरमा त अब जसले पनि फुटबल मन पराउने, जहाँ पनि मन पराउने छ गाउँघर के भन्ने होइन।
हो हो।
अनि अब मेरो बुबा चाहिँ पहिला अब अलिअलि खेल्नुहुन्थ्यो, धेरै त होइन, अलिअलि पहिला गाउँघरमा राम्रो स्थापित भएकै खेलाडी जस्तो हो। अनि बुवाले चाहिँ केही भन्नुहुन्न हुन्न थियो, अब खेले पनि केही भएन। तर आमाले चाहिँ अब खेल्दा चाहिँ अब पढ्नुपर्छ, पढाइ बिग्रिन्छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो।
अब भनेपछि त्यो बेला चाहिँ बाबाको भन्दा पनि आमाकै मम्मीकै पक्षमा जानुभएछ होइन, पढाइ सँगसँगै।
हजुर हजुर। +2 सकेपछि कलेज गेम एउटा गेम मात्र, लास्ट गेम पनि हो, सुरु गेम पनि लास्ट गेम पनि हो। त्यही गेम खेल्यो, अलिकति राम्रो खेलेँ। अब खेल्नु सिक्ने भनेको त यस्तो ट्रेनिङ गरेर चाहिँ सिकिएन। त्यो पहिलाको खेलाडीहरूको नाम सुनेर फलाना यस्तो खेल्ने, चिलाना त्यस्तो खेल्ने सुनेर चाहिँ आफूलाई नै खेलौँ, आफूलाई नै खेलौँ खेलौँ खेल्ने, अनि राम्रो पनि खेल्थेँ।
प्रभावित।
अब गाउँघरमा राम्रो पनि भन्थ्यो।
त्यो जुन स्कुल लेभल र कलेज लेभलमा जस्तो गेमहरू त हुन्थ्यो मोफसलमा, त्यहाँ गोल्ड कपहरू त हुन्थ्यो होला, त्यो क्षेत्रतिर हेर्नु पनि जानुहुन्थेन कि जानुहुन्थ्यो?
हेर्न जान्थेँ म।
है? भनेपछि त्यो क्षेत्रमा चाहिँ त्यति बेला अलिकति हाइलाइटमा आउनुभएको भनौँ न, शीर्ष डिभिजनहरू खेल्नुभएको कोही खेलाडीहरू?
हजुर। हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो। अब त्यो नजिकै विराटनगरमा अब कमल खवास दाई ए डिभिजन खेल्नुहुन्थ्यो त्यति बेला, अरू दाईहरू थियो बी डिभिजन खेलिराख्नु हुने। भोला दाई, हाम्रो भोला सिलवाल दाई त्यो नजिकको।
भोला सिलवाल दाइ।
अझै नामहरू धेरै छ, अब बिर्सिन्छ के के। के अरे एकचोटि हामी हाम्रो काले गट्ठे दाईको गेम हेर्नु भनेर चाहिँ विराट गोल्ड कप पनि हेर्नु गएको थिएँ।
नामै काले गठे दाइ।
काले गट्ठे, तर अहिलेसम्म मैले मजाले चाहिँ अब यसो बोलचाल चाहिँ भएको छ। अब फेरि अब यसो भिडमा चाहिँ भेट्यो भने सायदै चिन्दिनँ होला पनि जस्तो लाग्छ।
त्यो सायदै उहाँले फुटबलबाटै पाउनुभएको नाम होला मायादै, त्यो कसैले दिनुभएको।
हजुर हजुर
अब फुटबल खेलाडीलाई त होइन म्याक्सिमम् त्यस्तो नामहरू त जुराइदिएकै हुन्छ नि त दर्शकहरूले।
हजुर हजुर। दाइहरूसँग चाहिँ भेटिसकेको छु, बोले पनि छु, तर अलिक भिडमा भयो भने चाहिँ अलिकति मलाई गाह्रो हुन्छ कि भनिरहेको छु चिन्नुलाई चाहिँ।
कन्फ्युज। कन्फ्युज।
किन भन्दा अब धेरैचोटि भेट भएको छैन, अब यसो बोलचाल अलिकति रिलेसन भएको छैन, त्यसले गर्दा चाहिँ अलिक गाह्रो हुन्छ होला। तर एकदम मनपर्ने, अब नाम सुनेर गएको थिएँ गेम हेर्नु।
अनि जस्तो मोरङको मान्छे चाहिँ काठमाडौँको क्लबसँग चाहिँ कसरी चाहिँ तपाईँको रिलेसन भयो भनौँ न, को माध्यम बन्नुभयो कि?
अब यहाँ हाम्रो नेपाल फुटबलमा त यसो एजेन्टहरू त छैन छन त, अब साथीभाइकै नाताले चाहिँ भयो। अब हुन चाहिँ अब ए डिभिजन चाहिँ म थ्री स्टार नै जोइन गरेँ त्योभन्दा।
फर्स्टमा त्यो डाइरेक्ट ए डिभिजन हो तपाईँ?
हजुर, बी डिभिजन खेलेको थिएँ, एक वर्ष खेलेँ।
फर्स्टमा त तपाईँको यात्रा भनेपछि बी डिभिजनदेखि स्टार्ट भएको, त्यो यात्रा चाहिँ कस्तो भयो त?
हजुर हजुर, एउटा हजुर एक वर्ष बी डिभिजन खेलेँ। त्यसपछि कति एक दुई वर्ष ग्यापपछि थ्री स्टार जोइन गरेँ। त्योभन्दा अगाडि चाहिँ म पसल मनाङ मर्स्याङ्दी क्लबमा चाहिँ एउटा टुर्नामेन्ट इलाम गोल्ड कपमा चाहिँ हजुर दिनेश थापा मगर दाइले मलाई बोलाएर चाहिँ, त्योभन्दा अगाडि फेरि होला होइन, त्यसपछि होला, त्यसपछि सायद झापा 11बाट पनि टुर्नामेन्टहरू खेलेँ।
ए टुर्नामेन्ट चाहिँ खेल्नु भएको थियो। ए
कर्ण दाईले एकदम सम्झेर बोलाउनु भएको थियो, कर्ण लिम्बू दाईले।
जस्तो
त्यसपछि थ्री स्टार जोइन गरेँ। थ्री स्टारमा हाम्रो पूर्ण चेम्जोङ साथी हुनुहुन्छ, उहाँले चाहिँ कस्तो भने यो बोलाइदिनु भयो, बोलायो भनौँ न, एउटा चाहिँ कुरा गरे जस्तो।
एउटा माध्यम बनिदिनु भयो उहाँ।
तर त्योभन्दा अगाडि हाम्रो निराजन खड्का दाईसँग पनि कुरा भएको थियो। हामी सँगै टुर्नामेन्ट खेल्यौँ, फर्स्ट टाइम थियो होला निराजन दाईसँग खेलेको। अब दाई अब एक्स्ट्रा प्लेयर होइन, एक्स्ट्रा ट्यालेन्ट भएको प्लेयर, एक्स्ट्रा भनेको फेरि एक्स्ट्रा 11-12 एक्स्ट्रा होइन, एक्स्ट्रा अर्डिनरी प्लेयर हजुर।
ओहो ओहो ओहो।
मिडफिल्ड, त्यसमा त्यति बेला म पनि मिडफिल्ड खेलेको थिएँ, दाइसँग खेलेको थिएँ।
ए मिडफिल्ड सुरुमा?
हजुर हजुर, मिडफिल्ड खेलेको थिएँ। दाइले असाध्यै मन पराउनु भएको थियो। भाइ तिमी चाहिँ खेल्ने लायकको छौ भन्ने टाइपको कुरा अलिकति गर्नुभएको थियो, थोरै थ्री स्टार बोलाम जस्तो पनि कुराहरू गर्नुभएको थियो जस्तो लाग्यो। पछि एक्कासी आइपुगेँ, दाइ पनि थ्री स्टारै हुनुहुन्थ्यो। डिफेन्स म खेलेको, डिफेन्स खेल्दा दाइ छक्क पर्नुभयो, भाइ तिमी मिडफिल्ड खेल्ने अनि त्यो मिडफिल्ड खेल्ने प्लेयर अनि डिफेन्स खेल्दैछौ भने, दाइ म दुइटै खेल्छु, म मिडफिल्ड पनि खेल्छु डिफेन्स पनि खेल्छु भनेर।
तर अग्रज दाईहरूले होइन अब त्यसरी मोटिभेसन गर्नुभयो भने एकदमै त्यो बेला त है एकदमै हुन्छ नि जोस आउने क्या, अब जस्तो राम्रो खेल्छौ भनेर हुन्छ नि, अब तिमी सक्छौ भन्ने खालको त्यो भन्नुभयो भने एकदमै जोस आउने होइन भित्रैबाट।
हजुर हजुर हजुर
जब चाहिँ त्यो हुन्छ नि अलिकति डिमोटिभेट टाइपको, है कस्तो खेले हो के खेले हो भन्नुभयो भने चाहिँ
खेल्दा खेल्दै अलिकति गल्ती हुँदा कराइदिनु भयो भने चाहिँ अलिक गाह्रो हुन्छ।
फुटबलमा चाहिँ त्यही रहेछ क्या। जस्तो नर्मल्ली खेल्दा पनि टुर्नामेन्टहरू खेल्दाखेरि पनि होइन, अब त्यहाँनिर साथीहरू आफूभन्दा ठुलो सिनियर दाईहरूले अब आफूले मिस्टेक गर्दाखेरि चाहिँ अब गाली गर्नुभयो भने झन् झन् गेम खस्किने क्या त्यति बेला होइन।
हजुर हजुर हो, फ्रस्ट्रेट, आफै फ्रस्ट्रेट होइन्छ अनि त्यसमा कन्फ्युज हुने क्या, त्यो चाहिँ देखिन्छ।
जस्तै जब आफूले मिस्टेक गर्दाखेरि पनि अब साथीहरूबाट ठिक छ ठिक छ अब हुन्छ होइन हुन्छ भन्ने खालको त्यो आयो भने चाहिँ फेरि हुने क्या जोस जोस।
सुधार्ने टाइपको जोस आउने, सुधार्ने, अब राम्रो गर्छु भन्ने पनि फिल आउँछ।
अनि जस्तो मोरङदेखि काठमाडौँको क्लबमा आउँदै गर्दाखेरि कस्तो डाइरेक्ट आउनुभयो कि यहाँ त अब आएपछि त सेलेक्सन भिड्नु पऱ्यो होइन?
सेलेक्सन त्यस्तो खासै सेलेक्सन भएन, टुर्नामेन्टमा आएको थिएँ म, गाईघाटमा टुर्नामेन्ट थियो। अनि ट्रेनिङ एक दिन मात्र गरेँ होला सायद। त्यति बेला अब बोलाउनु चाहिँ अलिक छिट्टै बोलाउनु भएको थियो, अनि अलिक ढिलो आएँ। ढिलो आएपछि एक दिन सायद ट्रेनिङ गरेँ, यत्तिकै राख्नु भएको थियो। ठिक्क मलाई लाग्छ रजिन धिमाललाई इन्जोर्ड हुनुभयो ठ्याक्कै फाइनलमा होला, मनाङ र थ्री स्टार परेको थियो फाइनलमा। त्यति बेला डाइरेक्ट खेलाउनु भएको थियो मलाई। अरू प्लेयरहरू पनि थियो होला त्यति बेला, अरू प्लेयरहरू पनि थियो त्यहाँ, जस भर्खर आइरहेको प्लेयरहरू त्यहाँ क्लबमा, थ्री स्टार क्लबमा। तर त्यति बेला मलाई खेलाउनु भएको थियो। मेघराज केसी सर हुनुहुन्थ्यो कोच।
फाइनलमा एकैचोटि प्लेइङमा खेलाउनु भएको थियो। त्यही होला ट्रायल जस्तो लाग्छ मलाई।
अनि त्यस पछाडि चाहिँ सिधै आएर डिभिजन गेम।
हजुर हजुर, त्यो सकेपछि साइन गराउने कुराहरू गर्नुभयो, अनि त्यसपछि लिग सुरु गरे।
लिग, त्यो लिगमा त्यस पछाडि तपाईँको साइन भयो ए डिभिजनमा।
हजुर हजुर
प्लेयरहरू त अब सबै सिनियरहरू हुनुहुन्थ्यो होला, होइन?
हजुर, सबै सिनियर हुनुहुन्थ्यो त्यसमा, सबै नेसनल टिमकै प्लेयरहरू थियो। हामी दुईजना आएको थियौँ, म र सुशील राई आएको थियौँ। पछि गएर चाहिँ हामी सँगै खेल्यौँ। कुनै बेला सुशील प्लेइङमा हुन्थ्यो, कुनै बेला म खेल्न पाउँथेँ, त्यस्तै त्यस्तै थियो।
तर पोजिसन त फरक थियो र पनि किन त्यस्तो भयो त?
होइन, अब सबै नेसनल प्लेयरहरू हजुर सबै।
ए ए ए सिनियर दाईहरू अब हरेक कुरामा होइन, अब गेमकै कुरामा होइन, त्यस्तो भयो।
हजुर,
अनि जस्तो पर्फर्मेन्सको कुरामा फर्स्टचोटि चाहिँ होइन थ्री स्टार क्लबको जर्सी लगाएर चाहिँ खेल्दै गर्दाखेरि चाहिँ अब सबै सिनियर दाईहरूको छेउमा चाहिँ कस्तो भयो त त्यो गेम चाहिँ कस्तो भयो त?
अलिकति फ्रस्ट्रेट टाइपको थियो, कन्फ्युज टाइपको थिएँ, कसरी खेल्ने, जुन गेम छ त्यो खेल्न सकिन्छ कि सकिँदैन त्यो माइन्डमै नआउने, केही थाहा नभएको। जस खेलेँ, राम्रै खेलेँ। खेलेपछि अब एकदम उत्साह पनि भयो, एकदम एउटा हुन्छ नि एकचोटि सुरुचोटि खेलिसकेपछि अब थ्री स्टार जस्तो क्लब है, अनि त्यसमा नि फ्यान फलोइङहरू धेरै भएको, धेरैजनाको मेसेजहरू आउने, त्यसमा नि मोटिभेट भएको होइन, धेरैको मेसेजहरू आउँथ्यो।
धेरै धेरै।
राम्रै भएको थियो फर्स्ट गेम पनि राम्रो भएको थियो, राम्रै खेल।
फर्स्ट गेम राम्रै भयो। त्यो सिजन चाहिँ के भयो थ्री स्टार चाहिँ कतिौँ?
सायद हामी थर्ड भएको थियो मलाई।
थर्ड है।
हजुर,
त्यति बेला त दर्शकहरूको पनि त उपस्थिति बाक्लो हुन्थ्यो नि त त्यो लिगहरूतिर होइन र?
त्यति बेला
तुलनात्मक रूपमा अहिलेको हेरी चाहिँ
हजुर, त्यति बेला त राम्रै राम्रो थियो। अब सबै गेम नभनौँ, अब कुनै कुनै गेममा चाहिँ अलिअलि मान्छे राम्रै हुन्थ्यो, तर थ्री स्टार र मनाङको गेम हुँदा चाहिँ अलिक दर्शक चाहिँ धेरै हुन्थ्यो, बाक्लो हुन्थ्यो।
धेरै नेपालको एल क्लासिको नै भन्थ्यो नि त।
हजुर हजुर, धेरै हुन्थ्यो, हुटिङहरू आउँथ्यो, पुरा खेल्नुलाई चाहिँ रमाइलो मजा आउने टाइपको। त्यो पनि रङ्गशालामा खेल्नु चाहिँ एकदम मजा आउने।
गोल्ड कपहरू, ठुलै गोल्ड कपहरू आयोजना गर्दाखेरि पनि होइन, मलाई लागेको चाहिँ मेरो विचारमा जस्तो त्यहाँकै त्यही क्षेत्रकै होइन जुनियर खेलाडीहरूलाई चाहिँ प्राथमिकतामा राखेर होइन गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अरू अब अनुभवी अनुभवी खेलाडीहरूसँग खेल्ने एउटा मौका पनि पाउने हुन्छ होइन, त्यो मौका त छँदैछ। अनि त्यस पछाडि उनीहरूले पनि अब लाइक हुन्छ नि राम्रो प्लेयरहरूसँग खेल्ने एउटा अनुभव, हारजित त अब अभियसली भइहाल्छ होइन, तर अनि त्यो अवसरहरू चाहिँ जस्तो धेरै क्षेत्रमा चाहिँ कस्तो देखिन्छ भने गोल्ड कप हुँदाखेरि पनि आयोजकहरूको टिममा चाहिँ म्याक्सिमम् बाहिरैदेखि खेलाडीहरू ल्याउनु भएको हुन्छ नि त।
भइहाल्छ।
अनि त्यो हिसाबमा चाहिँ
अब सबै ठाउँमा त्यस्तै हुन्छ। अब जस्तो ठुलो टुर्नामेन्ट भयो भने चाहिँ सायदै सबैलाई जितौँ जस्तो जितौँ भन्ने नै हुन्छ होइन।
हो
अनि अब जस्तै मोरङमै भयो भने त अब मोरङको राम्रो खेलाडीहरूलाई त त्यो समेटेर चाहिँ खेलाउनु पऱ्यो नि त, त्यही हुन्छ नि त। त्यसले गर्दा चाहिँ अब भर्खर आइरहेको के अरे जुनियर भाइहरू चाहिँ खेल्न पाउँदैन,
खेल्न पाउँदैन। अनि
पाउँदैन। तर एउटा स्तरको टुर्नामेन्ट हो होइन, त्यसले गर्दा पनि हो। उनीहरूलाई चाहिँ अब नयाँ भाइहरूलाई चाहिँ बिस्तारै खेलाउँदै सिकाउँदै ल्याउनुपर्छ।
त्यो हिसाबमा पनि हो। मलाई लाग्छ हरेक जिल्लाको खेलाडीहरूले चाहिँ कुनै न कुनै डिभिजन गेमहरू खेलिसकेको हुन्छ होइन।
खेलिसक्यो हुन्छ।
जे होस् अब उहाँहरूलाई पनि यसो अपर्च्युनिटी र उहाँहरूलाई पनि विश्वास गर्दाखेरि चाहिँ अझै उनीहरूको मनोबल बढ्ने होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यो अब सबैको पालो आउँछ, त्यो आत्तिनु चाहिँ पर्दैन, बिस्तारै सबैको पालो हुन्छ। हामी हुँदा पनि त्यस्तै थियो। मभन्दा एक वर्ष मात्र जेठो हुने साथी अनि दाइ पनि भनौँ, म उनीहरूको गेम हेर्न जान्थेँ। त्यति बेला चाहिँ खेल्दिनँ थिएँ, खेल्थेँ तर म अब त्यो अनुसारले चाहिँ चिन्दैन थियो। अब कहीँ नखेलेर पनि त्यस्तो।
जस्तो अब अहिले खेल्दै गर्दाखेरि होइन, योभन्दा अगाडि खेल्दै गर्दाखेरि अब म्यान अफ the म्याचहरूको कुरै नगरौँ, त्यो अब गन्तीमै छैन, त्यति धेरै पाउनुभयो होइन।
हजुर।
अब ठुल्ठुलो जस्तो उपाधिहरू होइन, व्यक्तिगत विधागत पुरस्कारहरू पाउँदै गर्दाखेरि होइन, जस्तो फ्यामिलीले चाहिँ बाट चाहिँ तपाईँलाई कस्तो रेस्पोन्स आयो?
हजुर। अभियसली खुसी नै हुन्छ, जसको सबैको उसमा चाहिँ खुसी नै हुन्थ्यो। राम्रो पनि भन्नुहुन्थ्यो, राम्रो गर्दैछ होइन। के अरे पुरस्कार पाउँदा देखेर भन्दा पनि छरछिमेकी या अरू आफन्तहरूले भन्दा चाहिँ छोराले चाहिँ यस्तो पायो भन्दा चाहिँ त्योभन्दा बढी हुन्थ्यो क्या।
ओहो।
छोराले पायो भन्ने कुरा, राम्रो गर्दैछ भन्ने कुराहरूले गर्दा चाहिँ अनि चाहिँ अझ घरमा खुसी हुन्थ्यो।
जस्तो अब फुटबलले त्यति चाहिँ दियो होइन भनौँ न, जस्तो अब घर परिवारलाई चाहिँ होइन त्यो खालको एउटा खुसी होइन, अब तपाईँको सफलताले भनौँ न, खेलाडीहरूको सफलताले चाहिँ आफ्नो घर परिवारलाई चाहिँ छरछिमेकले गर्ने त्यो इज्जत दियो क्या होइन, त्यो नै ठुलो कुरा एकदमै फुटबलबाट।
दियो दियो एउटा खुसी, इज्जत दियो, ठुलो कुरा हो।
अब अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि, नेपालको अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि होइन, अब आर्थिक रूपकै कुरा गर्ने हो भने त अब त्यो त खेलाडीहरूलाई नै थाहा होला होइन, के छ कस्तो छ भन्ने।
अब एउटा हिसाबले हेर्ने हो भने त पहिलाको हिसाब हेर्ने हो भने चाहिँ राम्रो छ भन्नुपर्छ हामीले अनेस्टली होइन, पहिलाको हिसाबमा चाहिँ। तर अब अहिले यो अवस्था जुन छ यसमा चाहिँ अझ धेरै भए, अझ अलिक बढाएर दिने आउने भए हामीलाई पनि राम्रो हुन्थ्यो, सहज हुन्थ्यो भन्ने कुरा चाहिँ छ। त्यतिले चाहिँ पुग्दैन।
तपाईँहरू कतिजना दाजुभाइ?
म एक्लो, हजुर एक्लो।
एकजना है। अनि तपाईँलाई घरिघरि एक्लो छोरा हो, घरिघरि तपाईँलाई लाग्दैन कि अब फुटबलमै मेरो जिन्दगी हुन्छ नि, फुटबलले मलाई पुग्ला त? लाइक अब भोलिको दिनमा त अभियसली तपाईँको काँधमा बिस्तारै जिम्मेवारीहरू त आउँछ।
अब यस्तो छ, अब सुरुमा त अब पढाइ गर्दै थिएँ, पढाइ थियो, केही गरिन्छ, केहीमा जब लागिन्छ भन्ने कुरा चाहिँ थियो, आश थियो।
थियो।
फुटबलमा जब लागेँ अब एकैचोटि भनौँ न त्यो 81 होइन, यस्तो फुटबलले यस्तो अवस्था पनि ल्याइदियो। फुटबल बाहेक चाहिँ अब केही पनि नहेर्ने, केही नसोच्ने पनि भएको थियो। अब फुटबल बाहेक चाहिँ अहिले अब केही गर्नु चाहिँ जानेको पनि छैन, केही गरेको पनि छैन।
छैन छैन।
अब गर्ने त के गर्ने पनि छ, अब एउटा मात्र उपाय हो, अब फुटबलमै जिन्दगी चाहिँ बिताउने मात्र छ उपाय। कि अब यसलाई अब एकदमै माया मारेरै अरूतिर या अब विदेशै हुन्छ कि केही जबहरू गर्नुपर्ने चाहिँ छ। तर फुटबल बाहेक चाहिँ अरू केही उपाय चाहिँ छैन अब।
तर छैन। जस्तो अब सधैँभरि त यस्तो नहोला होइन, भोलिको दिनमा पक्कै पनि अब फुटबल खेलेरै नेपालमै होइन बस्ने एउटा वातावरण बन्ला, बनोस् पनि होइन, त्यो हामी आशा पनि गरौँ।
हो।
तर अब हिजोको दिनको जस्तो अग्रज दाईहरू हुनुहुन्छ नि, उहाँहरूलाई हेर्दाखेरि चाहिँ घरिघरि कस्तो कस्तो फिल हुन्छ तपाईँलाई?
अब हेर्दा एकदम नराम्रै नै हुन्छ। जस्तो कि अब हिजै खेलिरहेको खेलाडी जुन स्तरको थियो, जसरी चाहिँ नाम लिन्थ्यो, जस्तो नाम थियो, अहिले हामी भेट्दा पनि अब त्यो भ्यालु छैन क्या, भ्यालु जिरो छ।
छैन छैन।
तर त्यही खेलिराख्दा भ्यालु चाहिँ त्यो उसँग चाहिँ अहिले त्यति बेला चाहिँ पैसा नहुँदा पनि केही नहुँदा पनि चिया नास्ता भए पनि हामी सोध्थ्यौँ क्या। तर अहिले चाहिँ त्यो छैन, त्यो हुँदैन।
एकदमै नराम्रो लाग्छ।
भने
त्यो हेरेर चाहिँ अब हाम्रो भविष्य पनि राम्रो छ चाहिँ, राम्रो त छँदै छैन राम्रो होइन। हाम्रो नि भोलि गएर चाहिँ त्यही नै हो अवस्था भन्छु।
तर हामीले यसो बोलिराख्दा भनिराख्दा अपकमिङ जेनेरेसनलाई चाहिँ असर हुन्छ, डिमोटिभेट हुन्छ होला। तर मैले अघि पनि भनिहालेँ होइन, अब सधैँभरि यो यस्तो त हुँदैन, पक्कै भोलि राम्रो हुँदै जाला, सहज हुँदै जाला होइन, अब आशा गरौँ न।
हजुर,
अनि यो कुराहरू हेर्दाखेरि पनि जस्तो नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि फुटबल चाहिँ एउटा बल र उमेर भइन्जेल मात्रै रहेछ होइन,
हो, सही कुरा हो।
अरू ठाउँ पनि हुनु त त्यही हो, तर आफ्टर त्यो रिटायर पछि त उहाँहरूको भविष्य त जे भए पनि सुनिश्चित त हुन्छ नि त होइन।
हुन्छ। अरू ठाउँमा अब स्यालेरी भनौँ न, स्यालेरी नै भनौँ न, अब स्यालेरीहरू राम्रो हुन्छ नि त, त्यसले गर्दा चाहिँ पछि गएर कभर गर्ने क्षमता हुन्छ। तर हाम्रो त छैन, हाम्रो त भोलिको अवस्थै छैन। अहिले वर्तमानमा चाहिँ कभर गर्नु सकिन्छ। अहिले चाहिँ अब यो अवस्थामा चाहिँ एउटा स्टार जस्तै हो, स्टार नै हो भनौँ न होइन, त्यही फिल पनि हुन्छ। तर भोलि चाहिँ के छ भन्ने कुरा चाहिँ छैन,
त्यही हो, अब यो टाइममा जे गर्ने गरिहाल्ने होइन त।
गरिहाल्ने
अनि त्यही त, अब सम्बन्धित निकायबाट चाहिँ अब फ्युचरको कुरा अहिलेलाई अलग्गै राखौँ होइन। जस्तो हिजोको दिनमा चाहिँ देशको लागि चाहिँ त्यत्रो मरिमेटेर खेल्नुभएको मान्छेहरू राष्ट्रिय टिमदेखि रिटायर लिँदै गर्नु हुँदाखेरि थोरै मात्रालाई चाहिँ उहाँहरूले अब बिदाई गर्नुभयो होला, तर मैले देखेअनुसार चाहिँ सम्मानजनक बिदाई चाहिँ प्रायःले पाउनु भएको छैन होइन।
गरेको छैन हो, छैन छैन। हजुर,
अब यस्तो कुराहरूले पनि अलिकति हेर्दाखेरि देख्दाखेरि अलिकति नराम्रो फिल हुने क्या, जस्तो
फुटबलमा के छ भने जब चाहिँ खेलाडीलाई जुन जुन हुनुपर्ने सम्मान हुन्छ, जुन चाहिँ होइन खेलाडीलाई चाहिँ राम्रो होस् भन्ने हुन्छ नि, त्यो देखेन भने, दर्शकले देखेन भने, फ्यानले देखेन भने, अरूहरूले देखेन भने नराम्रो हुन्छ, नराम्रो फिल हुन्छ। जस्तो सुकै होस्, जेसुकै होस् होइन, अब फ्यानहरू हुन्छ, अरू दर्शकले हुन्छ, जसले हेर्ने भनेको अब मन पराएको हो नि त, खेल मन पराएको, खेलाडी मन पराएको हो नि त। अब खेलाडी मन पराएको अनि मन पराएको मान्छेलाई नराम्रो हुँदा त अभियसली त्यो भनेको त नराम्रै हो नि। हामी भोलि गएर चाहिँ त्यही कुरा नै गर्छौँ, नराम्रो के अरे नराम्रो भयो फुटबलमा केही छैन भन्ने कुराहरू गर्छौँ, त्यही त हो।
हो। अनि यो यस्तो कुराहरूले पनि खेलाडी चाहिँ होइन, अब हामी अब एज अ खेलाडी हल्का अब त्यो विषयमा थाहा भएको भएर चाहिँ जस्तो खेलाडी भनेको चाहिँ सदाबहारै हुनुपर्ने रहेछ। जस्तो अहिले लाइक चर्चामा छ होइन, अब जस्तो त्यो चर्चा हुँदै गर्दाखेरि थोरैले आउला, घमण्डहरू आउला, तर त्यो घमण्ड चाहिँ नगर्नु रहेछ होइन त।
नगर्नु रहेछ।
भोलि गएर अब त्यही हो, पछि सबै एउटै समान त भइने रहेछ होइन। त्यो एउटा भनाइ ठ्याक्कै त्यो सम्झिन्छ क्या, गीत हुन्छ नि त्यो लाइक गिद्ध गिद्ध चाहिँ जति नै उचाइमा पुगे पनि होइन, जति नै माथि गए पनि अन्त्यमा उसको आहारा होइन खानु चाहिँ धरतीमै आउनुपर्छ अरे क्या।
हो, सही हो। खेलाडी भनेको त अब एउटा कला हो नि त होइन।
उहुँ,
कला हुन्जेलसम्म चाहिँ खेलाडी हो, त्यसपछि चाहिँ के होइन, त्यसपछि चाहिँ के होइन।
उहुँ, उहुँ,
त्यो त्यो अनुसारको चाहिँ जुन अहिले अब माहौल छ, माहौल हुन्छ जे होस् होइन, चारैतिरबाट मान्छेहरूको राम्रो रेस्पोन्स आउने टाइपको हुन्छ नि, खेलुन्जेलसम्म चाहिँ त्यो आउँछ।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसपछि चाहिँ आउन्न नि त, त्यति बेला चाहिँ केही परेन नि त। त्यो अलिकति अलिकति अब राम्रोसँग बोलिदिने, राम्रोसँग, त्यही त हो। अब कला हुन्जेलसम्म त सबैले ताली पड्काउने हो होइन, त्यही त। अब कला नभएपछि त त्यो त कसैले त ताली पड्काउँदैन।
हो, मैले यो शब्दहरू किन पनि जोडिरहेको थिएँ भने तपाईँको म स्ट्याटसहरू हेरिरहेको हुन्छ क्या, एकदम त्यहाँ चाहिँ पुरा के भन्छ नि भास्ट खालको शब्दहरू देखिरहेको हुन्थेँ।
हजुर, त्यो अब अलिकति
म तपाईँलाई एउटा सोध्न चाहेँ होइन, जस्तो मैले एउटा तपाईँको स्ट्याटस देखाएको थिएँ होइन, के भन्नुभएको छ भने तपाईँले, मेरो हालत त तिमीलाई नि थाहा छ, म लोकल बसमा हिँड्छु, मैले पनि अलिअलि पैसा राख्नु पर्यो नि, यो भनाइ कुन महापुरुषको हो भनेर तपाईँले लेख्नु भएको छ क्या।
हजुर हजुर,
यो चाहिँ खास चाहिँ के हो त?
के त्यो के होइन, हुन त अब अलिकति
होइन, यस्तो यो केही नभए त यस्तो गहकिलो शब्दहरू त पक्कै पनि फुरेन होला होइन?
होइन, अब त्यो बेला सोच हुन्छ नि के के आउँछ। अब त्यति बेला अब एउटा पीडामा थिएँ म भनौँ न,
पीडा नभइकन त यस्तो खालको हुँदै हुँदैन
पीडामा थियो। अब त्यो कुराहरू चाहिँ अब बितिसकेको, अब बितिसकेको। अब त्यो चाहिँ त्यो कस्तो भने त्यो कुराहरू चाहिँ अब हाम्रो सम्झौता भइसक्यो हो, यो केस सटडाउन भएको हो। अब यो कुराहरू चाहिँ अब नगरेकै राम्रो हुने।
है।
हजुर
तर यो शब्दहरू चाहिँ निकै नै कडा शब्द हो।
हजुर, एकदम एकदम दुःख लाग्दो क्षण हो होइन। अब हुन त पाउनु त के थियो र, पाएको पनि केही छैन होइन। अब वर्तमान अवस्थामा अहिले खेलिराख्दा अलिकति हामीले मान सम्मान पाएको छौँ, घर चलिरहेछ भनौँ, आर्थिक सपोर्टले घर चलाउनु सकिरहेछौँ, त्यति हो। अब त्यो अब यो स्ट्याटस अब हामीले चाहिँ अब हामीले भन्दा नि अब जोसँग थियो सटल डाउन चाहिँ भएको भइसक्यो भनौँ।
भइसक्यो।
अब त्यस्तै अब के उपाय छैन होइन, बोलेर पनि अब यो परिवर्तन ल्याउन सक्ने पनि छैन।
होइन।
बोलेर अब विरोध गरेर पनि अब परिवर्तन ल्याउन सकिन्छ भन्ने मलाई चाहिँ लाग्दैन। नभए यस्तै यस्तै हो भने त धेरै कुराहरू छ, धेरै कुराहरूमा विरोध गर्ने ठाउँहरू छ।
अनि मैले अर्को पनि देखेको थिएँ,
हजुर,
शब्दहरू चाहिँ तपाईँको निकै गहकिलो शब्दहरू रहेछ होइन। अर्को पनि छ एउटा तपाईँको, राजनीति होइन रणनीति बनाऊ, सबैले वाह वाह गर्छ।
यो ठ्याक्क लिग पछिको होला। अब मैले लेखेको थिएँ थ्री स्टार पछि, अब लिग सकेपछि भनौँ न, लिग सकेपछि अब म थ्री स्टारमा थिएँ। अब त्यसपछि थ्री स्टार्सको स्क्वाड निकाल्यो, मेरो नाम देखिनँ मैले। नदेखेपछि मैले क्लबलाई फोन गरेको थिएँ, अब छैन, अब के आधार भन्ने, म छुइनँ किन छुइनँ भन्ने कुराहरू मेरोमा आएन। म कतिपय ऊ हुन्छ, बरु नखेलोस् नै भन्छु म, बरु म खेल्दिनँ पनि भन्छु। कसैलाई चाहिँ मलाई खेलाउनु, म खेल्छु, म गर्छु भनेर चाहिँ मैले भनेको छैन। लिगपछि अब आरआरआर गोल्ड कप थियो त्यति बेला, स्क्वाड निकाल्यो, नाम आएन। अनि त्यसपछि मैले क्लबलाई फोन गरेर चाहिँ रिलिज भनेर मागेको थिएँ। त्यसपछि मनाङबाट खेल्नु गएँ, आरआरआर गोल्ड कप खेलेपछि सोच के आयो, किन आयो भन्ने कुरा चाहिँ अब अहिले यो अवस्थामा चाहिँ त्यो थाहा भएन होइन। त्यो चाहिँ लेखाएको थिएँ मैले, अब कसले के गरेको थियो भन्ने कुरा चाहिँ अब उहाँले थाहा पाइसक्नुभयो होला जस्तो लाग्छ मलाई।
तपाईँ लाउरेको फ्यान पनि हो कि क्या? अर्को पनि देखाएको थिएँ नि तपाईँले, केस नम्बर 420 चाँडै आउँदैछ
लाउरे यो त्यो यो स्ट्याटस र अघिको सुरुको स्ट्याटस सेम हो।
हो।
हजुर, त्यो सटल अब
अनि त्यो कमेन्टहरू पनि हेरिरहेको थिएँ मैले होइन। अब धेरै जसो कमेन्टहरूमा चाहिँ होइन हाम्रो फुटबल सङ्घको अध्यक्ष विक्रम लामालाई जोडिराख्नु भएको थियो कमेन्ट गर्नेहरूले, तर उहाँले त राम्रै काम गरिराख्नु भएको थियो होइन।
हजुर।
फुटबल सङ्घबाट अब धेरै कामहरू गरिराख्नु भएको थियो, सायद उहाँलाई होइन कि?
होइन, यस्तो छ, अब उहाँलाई हो उहाँलाई होइन भन्ने कुरा त अब मैले त्यहाँ के मेन्सनहरू पनि गरेको छैन। मैले त उहाँको लागि लेखेको पनि होइन हुन त, होइन। मलाई त अब थाहा छैन, कमेन्ट हो नि त। अब कमेन्ट मान्छेले के सोचेको छ होइन, अब के भएर होला नि त नाम आएको। मैले त अब कस्तो भने यो उहाँको नाम लिएर चाहिँ मैले के लेखेको छैन। अब उहाँ हो भने चाहिँ त्यसपछि चाहिँ मैले नि अब यो मैले स्ट्याटस लेखेको मान्छे चाहिँ भेट्छु होला, उहाँ हो भने चाहिँ। अब म पनि अब उमै छु, अन्यलमै छु।
अन्यलमै छ।
अब मैले लेखेको स्ट्याटस कसलाई हो भन्ने कुरा अब उहाँ हो भने त मैले पनि त्यो यो स्ट्याटस लेखेको मान्छे भेट्छु होला।
पक्कै पनि त्यो एउटा पीडामै पर्दाखेरि लेख्नुभएको शब्दहरू।
हो, म स्क्वाडमा नपरेपछि मैले लेखेँ हो। लेख्न चाहिँ अब उहाँ त क्याप्टेन हुनुहुन्थ्यो, क्याप्टेन पछि अब होइन, त्यसपछिको त के उहाँको रोल के छ भन्ने कुरा चाहिँ अब त्यसपछि चाहिँ थाहा छैन मलाई।
तपाईँ पनि क्याप्टेन हुनुभयो नि थ्री स्टारको है?
भयो, मेरो भाग्य भनौँ, म भाग्य भन्छु म त। थ्री स्टार त नाम सुनेको मात्र, होइन, सुनेको मात्र थिएँ। पछि गएर आएर म थ्री स्टारको क्याप्टेन हुन्छु चाहिँ सोचेको थिइनँ। थ्री स्टारबाट खेल्छु पनि सोचेको थिइनँ।
है।
क्याप्टेन पनि गर्न पाएँ। पछि गएर
अनि राष्ट्रिय टिमको क्लोज क्याम्पमा पनि जानुभयो, पर्नु भएको थियो है?
हजुर गएँ, एकचोटि गएँ।
कुन गेम हुँदाखेरि चाहिँ कल आएको थियो तपाईँहरूलाई?
त्यति बेला ऊ नै थिएन, गेमै थिएन, कहीँ गेमै थिएन।
केही तयारीको लागि हो कि?
त्यो यो उसको थियो होला, वर्ल्ड कप क्वालिफाईको लागि थियो, सेकेन्ड राउन्ड समथिङ के थियो होला त्यति बेला चाहिँ। सिङ्गापुर र मलेसिया जाने होला त्यति बेला चाहिँ। अब
कोच चाहिँ को हुनुहुन्थ्यो त्यति बेला?
विदेशी कोच हुनुहुन्थ्यो।
जस्तो अब घरेलु लिग भयो, मफसलहरू भयो होइन, अनि क्लबहरूको पनि अब तपाईँले एक खालको हुन्छ नि अनुभूति, राम्रै अनुभूति लिनुभएको थियो। जस्तो क्लोज क्याम्पको कुरा गरौँ न, कस्तो थियो त क्लोज क्याम्प चाहिँ? फेसिलिटीको कुराहरू, ट्रेनिङको कुराहरू कति फरक पाउनुभयो?
फेसिलिटी ट्रेनिङहरू राम्रो थियो। पहिलोचोटि परेको हो। अब विदेशी कोचको नि ट्रेनिङ त्योभन्दा अगाडि चाहिँ विदेशी कोचसँग चाहिँ ट्रेनिङ गरे हो हुन चाहिँ। त्यति बेला चाहिँ फरक तरिकाको थियो, राम्रो थियो, मलाई राम्रो चाहिँ लाग्यो त। दुई टाइम हुन्थ्यो ट्रेनिङ। क्लोज क्याम्प अब थोरै समयमा भयो, थोरै भनौँ न त्यही 3-4 दिनमा नामहरू निकाल्यो।
त्यस पछाडि चाहिँ तपाईँ पर्नु भएको छैन है?
छैन, अनुभव राम्रै भयो, अनुभव राम्रो थियो। हेर्नु पाएँ, नेसनल टिम क्लोज क्याम्प गएर चाहिँ घुमेर हेर्न पाएँ, यस्तो हुन्छ होइन भनेर चाहिँ अब राम्रै हुन्छ भनेर चाहिँ मैले देखेर आएँ।
अहिले तपाईँ श्री भगवती टोखाको क्लब,
श्री भगवती, हजुर।
फेरि पनि मैले सोधेँ राष्ट्रिय लिगकै बारेमा। त्यो बेला त्यत्रो क्राउडहरूको माझमा खेल्दै गर्दा र अहिले लगभग लगभग दर्शकहरूको उपस्थिति कुनै कुनै गेममा शून्य जस्तै देखिन्छ, कस्तो लाग्छ तपाईँलाई?
अहिले त प्रायः शून्य नै हुन्छ, अहिले प्रायः शून्य नै हुन्छ। कुनै गेममा अस्ति एक दुईवटा गेममा चाहिँ अलिक मान्छे थियो, शून्य नै हुन्छ। खेल्नुको रोचक नै छैन, एउटा हुन्छ नि खेल्नु आउने मजा, रमाइलो, रमाइलो नै भनौँ न, खेल भनेको होइन रमाइलोको लागि नै रमाइलो त्यो जुन हुन्छ नि, अनि भित्रीबाट आउने त्यो जोस आउँदैन। त्यो दर्शक भएपछि अनि चाहिँ अनि आउँछ होला।
आउँदैन है।
त्यसपछि चाहिँ खेलाडी सबैले पनि आफ्नो मनभित्रबाट चाहिँ, भित्र मनबाट चाहिँ खेल्छ होला।
जस्तो यो लिगमा चाहिँ, राष्ट्रिय लिगमा चाहिँ दर्शकहरूको उपस्थिति कम हुनुको कारणहरू चाहिँ के के जस्तो लाग्छ त तपाईँलाई?
अब के होला, अब पहिला त अब यो खेलको क्रेजै डाउन भएको छ होइन। कतिपय अब खेललाई के अरे मन नपराउनुको साटो भन्दा पनि विरोधतिर गइसक्यो क्या। अब एन्फाले कतिपय कामहरू चाहिँ राम्रो गरेको छैन भन्ने कुराहरू गइरहेछ क्या। अब दर्शक के अरे अब फ्यानहरू भनौँ न, दर्शकहरू, त्यसले गर्दा पनि हुनसक्छ होइन, राम्रो भइरहेको छैन भन्ने भन्नाले होइन।
तर जस्तो मफसलतिर त फेरि त्यही क्लबहरू खेल्दाखेरि कति धेरै हुन्छ क्या, थामी नसक्नु दर्शकहरू हुन्छ।
थामी नसक्नुहुन्छ।
तर यहाँनिर भएको लिगमा चाहिँ के दर्शकहरू व्यस्त हुनु भएर हो कि?
व्यस्त भन्दा नि त्यही अब यो गेमको स्तर पनि घट्या हो, त्यही त होइन, गेमको स्तर घटेको छ। अनि अब दर्शकहरूले नै अब एन्फाको विरुद्ध आवाजहरू उठाउन थाले होइन। त्यसमा अब टिकट पनि अलिकति महँगै छ जस्तो लाग्छ मलाई, त्यसले गर्दा हो। अनि क्लबहरूले पनि अब एउटा हुन्छ नि फ्यान बनाउने, फ्यान फलोइङहरू, त्यो क्षेत्रमा चाहिँ अलिक एक्टिभ छैन होला।
अनि अर्को कुरो प्रचार प्रसारमा पनि ध्यान नदिएर हुनसक्छ है।
त्यही प्रचार प्रसार हजुर।
जस्तो यो अहिले लिग भइरहेछ, यसमा पनि अब अलिकति समस्या छ नि त हेर्नुको लागि होइन।
हो।
अब फर्स्टमा मेरो विचारमा चाहिँ फर्स्टमा चाहिँ अब त्यो फुटबल नभएर पनि एक किसिमको त्यो माहौल बिस्तारै डाउन भइरहेको थियो होइन। त्यस पछाडि फेरि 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 फुटबलको माहौल सुरु भयो। यो फर्स्ट चरणमै चाहिँ तपाईँको अब यो लिगबाट चाहिँ दर्शकहरूले चाहिँ अब हुन्छ नि, दर्शकहरूको पहुँच अलिक नपुगेको जस्तो लाग्यो क्या। त्यो अरू अरू माध्यम रहेछ नि त हेर्ने, त्यसले गर्दाखेरि यसलाई चाहिँ फ्री बनाइदिनु भएको थियो भने।
त्यसलाई अब यो पैसा तिरेर चाहिँ हेर्ने वातावरण मिलाउनु भएको छ। अनि त्यसले गर्दा पनि हो। अब दर्शक आउने भनेको अब एउटा सेलिब्रेटी फेस भयो भने चाहिँ अनि आउँछ नि त होइन। त्यो भएको छैन, त्यो भएकै छैन, त्यो भयो भने चाहिँ हुन्छ होला।
अनि अर्को कुरा जस्तो रेलिगेसन नहुँदाखेरि चाहिँ खेलाडीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा कतिको फाइदा बेफाइदा के छ त?
फाइदा बेफाइदा भन्दा पनि अब खेलाडीहरूलाई, क्लबहरूलाई त्यो खालको प्रेसर चाहिँ छैन होला जस्तो लाग्छ।
छैन।
प्रेसर छैन।
तर मेरो विचारमा जब रेलिगेसन हुँदैन अभियसली क्लबहरूलाई त प्रेसर हुँदैन,
हुँदैन।
त्यसको प्रत्यक्ष मार चाहिँ खेलाडीलाई पर्छ जस्तो लाग्छ नि त।
हो नि।
किनभने त्यो जति डिमान्ड गरेको छ होइन, त्यो डिमान्डमा चाहिँ अलिकति क्लबहरू पुग्न सक्नुहुन्न।
त्यो पनि हो। अब रेलिगेसनै छैन, क्लबलाई पनि त्यो अनुसारको चाहिँ प्रिपेरेसन पनि छैन क्या, त्यो अनुसारले प्रिपेरेसन पनि जाँदैन। अब के अरे च्याम्पियनको लागि अब दुई तिनवटा क्लब मात्रै भिडिरहेको हुन्छ होइन, अरू बाँकी रहेको अब हामी के अरे बिचमै बसौँ, ठिकै पोजिसनमा बसौँ भन्ने हुन्छ। अब कोही चाहिँ अब जे भए पनि होस् भन्ने हुन्छ। त्यसले गर्दा चाहिँ अब खेलाडीहरूलाई पनि अलिकति घाटा हुन्छ होइन। सबैले आफ्नो डिमान्ड अनुसारको चाहिँ स्यालेरीहरू पाउँदैन, डिमान्ड गर्नु पनि ठाउँ छैन नि त, ठाउँ हुँदैन।
पाउँदैन। अनि
अब यति यति भयो, यतिमा खेल्ने भए खेल, नभए त हामीलाई के छ, रेलिगेसन छैन भन्ने टाइपको पनि कतिवटा क्लबहरूले नि कुराहरू गरेको छ।
अब
यसो सुन्दामा आउँदा चाहिँ
हुन्छ। त्यो भएपछि अब राम्रो राम्रो प्लेयरहरू पनि खासै देख्न पाइँदैन क्या।
देख्न पाइँदैन। अब राम्रो खेलाडी भएन भने फेरि दर्शकहरू पनि त आएन होइन।
अब प्राइजको कुराले पनि धेरै फरक पार्छ नि त होइन।
प्राइजको कुराले नै हो, प्राइजको कुराले त अब क्लबलाई अलिकति खेल्ने कि च्याम्पियनको लागि खेल्ने कि नखेल्ने कुराहरूमा आउँछ होइन। क्लबले खेलाडीको कुन अनुसार चाहिँ लिने पनि हुन्छ होइन।
जस्तो अब खेलाडीहरू भयो अनि प्रचार प्रसार त्यही मैदानमा फेरि एनएसएल हुँदै गर्दाखेरि फेरि हुन्छ त।
हुन्छ, एनएसएलमा त अलिक राम्रै हुन्छ, त्यसमा फ्यान फलोइङहरू छ होइन।
प्रचार प्रसार धेरै छ नि त त्यहाँ।
अब त्यसमा सेलिब्रिटी फेसहरू आउँछ होइन, गेमको स्तर पनि छ नि त त्यसमा होइन, अन्त आउँछ नि।
छ नि।
अझ यसलाई दर्शकहरूलाई राम्रो बनाउने हो भने चाहिँ दर्शक अझै धेरै आउने, फ्यान फलोइङ अझै बढाउने हो भने चाहिँ यो काठमाडौँभन्दा बाहिर चाहिँ लानु पायो भने चाहिँ, लग्यो भने पनि होइन, राम्रो क्लबको पनि फ्यान फलोइङहरू बढ्छ, दर्शकहरूको मात्रा पनि राम्रो हुन्छ, खेलाडीलाई नै खेल्नु चाहिँ मजा आउँछ, रमाइलो हुन्छ, राम्रो पनि हुन्छ।
धेरै धेरै मजा आउँछ। हो, जस्तो 3-4 ठाउँ चाहिँ होइन लानु पाए चाहिँ पूर्व।
3-4 भन्दा पनि अब जतिवटा क्लब छ त्यो उनीहरूको होम टिम बनाए जस्तै, होम ग्राउन्ड बनाए जस्तै होइन।
हो हो,
अब त्यो अनुसारले गयो भने त धेरै राम्रो हुन्छ नि त होइन।
धेरै राम्रो हुन्छ नि त्यो अनुसारले गयो।
जस्तो अब हाम्रो पोखरामा भयो भने पोखराको फ्यानहरू त धेरै हुन्छ नि त पोखराको होइन। अरू अरू अपोनेन्टको नभए पनि त पोखराको धेरै आउँछ नि त होइन। पोखरालाई हेर्न आउँछ, समर्थन गर्न आउँछ होइन।
आउँछ।
त्यसले गर्दा राम्रो पनि हुन्छ नि त।
झापामा एउटा है,
झापामा भयो भने झापा, पोखरा, अब झापा त दर्शकको लागि त अब अझ लान सकियो भने चाहिँ जहाँसम्म लाग्छ ताप्लेजुङ लग्यो भने दर्शकको लागि धेरै राम्रो।
बुटवल, ताप्लेजुङमा त त्यो
ताप्लेजुङमा यो एनएसएल चाहिँ ताप्लेजुङमा लग्यो भने चाहिँ हामीले सायद फर्स्ट टाइम महिला फुटबल चाहिँ झापामा देखाएको थियौँ होला दर्शकहरू होइन। अझ ताप्लेजुङमा भयो भने त्योभन्दा नि राम्रो हुन्छ होला।
त्यहाँको जस्तो होम टिम नभए पनि है
होम टिम नभए पनि
बडो गजब छ नि त्यहाँको माहौल त।
गजब छ। त्यो भनेको अब एउटा सेलिब्रिटी फेसले नै हो नि त त्यो दर्शकहरू भएको होइन।
अँ हो, अँ
त्यही प्रीति राई हेर्नु गएको हो नि त दर्शकहरू होइन।
हो,
त्यही सावित्रा भण्डारी हेर्नु गएको हो होइन।
अँ
त्यही अञ्जना राणा मगर हेर्नु गएको, पूजा राणा हेर्नु गएको हो नि त
हो,
होइन। अब के अरे हाम्रो केटाहरूको उसमा के छ भने पहिला पहिला पनि खेलिराख्दा म पनि हो नि त एउटा त के अरे कालेगट्ठे दाइको गेम हेर्नु गएको मान्छे हो क्या होइन।
अँ अँ हो।
अरू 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 गेम हेर्नु नगए पनि कालेगट्ठे दाइको गेम हेर्न जानुपर्छ, पुलिसको गेम छ भनेपछि गएको हो नि त, त्यो अनुसारले गएको।
अँ लास्ट सिजन एनएसएल धनगढीबाट है, धनगढीबाट राम्रो राम्रो प्लेयर हुनुहुन्थ्यो नि त्यहाँनिर त होइन, विदेशी प्लेयरहरू पनि।
हजुर। राम्रो राम्रो थियो, राम्रो थियो तिनीहरू, एकदम राम्रो थियो। स्वभाव हाम्रो के अरे घुलमिल हुने पनि थियो, खेल पनि राम्रो थियो तिनीहरूको, सबैसँग बोल्ने टक्क होइन। अरू अरू अब हुन्छ नि जो अब नयाँ अब प्लेयरहरू आउँछ सुरुमा नबोल्ने टाइपको हुन्छ नि, अब एक हप्ता दुई हप्ता बितिसक्दा अनि मात्र होइन घुलमिल हुने टाइपको हुन्थ्यो नि त।
अँ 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 अँ
अनि अब एकजना सायद एकजना चाहिँ अब पुरानै जस्तो हो, अनि अरू अरू चाहिँ नयाँ नयाँ थियो, उनीहरू पनि एकदम मिल्ने टाइपको बोल्ने राम्रो, क्वालिटी पनि राम्रो थियो, क्वालिटी भएको प्लेयरहरू थियो।
राम्रो हुन्थ्यो। अँ बबाल बबाल। एनएसएलको कुरा गरौँ, झापा एफसीबाट चाहिँ तपाईँ अक्सनमा पनि हुनुहुन्थ्यो, अक्सनमा पर्नु पनि भयो होइन, तर खेल्नु भएन, किन होला?
हजुर हजुर हजुर। अक्सनमा पऱ्यो। अब त्यही अब हामीसँगको के अरे मिसअन्डरस्ट्यान्डिङ भनौँ हो कि के हो होइन, मैले पनि अब मजाले बुझ्न सकिनँ, बुझिनँ पनि भन्छु म त होइन। क्लोज क्याम्प आएको हो, क्लोज क्याम्प आएँ, तिहारको बेला थियो, अब कति एक हप्ता समथिङ त्यस्तै थियो होला। अनि वीरगन्ज टुर्नामेन्ट थियो, ट्रेनिङ गरेर चाहिँ वीरगन्ज टुर्नामेन्ट खेलेर फेरि काठमाडौँ नै ल्याउनु भयो, छुट्टी नदिने भन्ने टाइपको कुराहरू गर्नुभयो। तर एकदम 81 अब छुट्टी भयो, अब जसलाई चाहिँ घर जानु मन छ भने जाऊ भनेर चाहिँ गर्नुभयो। अनि तर घर गएपछि अब तिहारको भोलिपल्ट नै आउनुपर्छ भन्ने कुराहरू गर्नुभयो, होइन भने हामी डिसिप्लिन एक्सन लिन्छौँ भन्ने कुराहरू गर्नुभएको थियो। अब मैले चाहिँ अब म चाहिँ तिहारको भोलिपल्ट उपस्थित हुन सकिनँ, त्यसले गर्दा चाहिँ मलाई उहाँहरू कारवाहीको जस्तो उहाँहरूको अनुसार म डिसिप्लिन एक्सनमा परेको।
कारवाही पर्नुभयो हो त? अँ
तर मैले चाहिँ अब त्यति बेला अब क्लबको मान्छे खासै कोही थिएन होला, एकजना दाइ आउनुभएको थियो, कुराहरू गर्यो, गरेर जानुभयो, अब भोलिपल्ट आउनुपर्छ यो भन्नुभयो।
अँ
तर मैले चाहिँ अब यो कुराहरूमा चाहिँ मैले के भने, मैले चाहिँ भनेर गएको थिएँ नि त। अब कस्तो भने कोचसँग पनि कुरा गरेको थिएँ, अनि हाम्रो साथी क्रिस्चियन इनोसेन्ट कि के भन्ने सायद के थियो नाम चाहिँ, सायद के थियो मनोज नै थियो होला कि के थियो, म्यानेजर हुनुहुन्थ्यो होला। अनि मैले भनेको अब तिहारको बेला हो, अब तपाईँहरूलाई भोलि पल्ट नै अब खेलाडीहरूलाई चाहिँ उपस्थित गराउनु पर्ने हो, त्यस्तो छ भने चाहिँ तपाईँहरूले चाहिँ टिकट गरिदिनु पर्ने हुन्छ भनेको थिएँ होइन। अनि त्यो बेलाको अवस्था पनि अलिकति अब नाजुकै थियो, अब घर परिवार चलाइरहेको छ है, फुटबल खेलेर भनौँ अब क्लबले के अरे अब हुन्छ नि एकचोटि आएपछि अब केही एमाउन्टहरू दिन्छ, त्यति बेला 10,000 चाहिँ दिनुभएको थियो। त्यसमा चाहिँ अब मैले पैसा भनेको त्यो 10,000 मात्र थियो। अब त्यसमा जानु पऱ्यो अनि आउनु पनि पऱ्यो, अनि तिहार पनि मनाउनु पऱ्यो क्या त्यसमा पैसामा होइन। अनि आउने चाहिँ अब फर्किने अब मन नभएको होइन, तर अब कस्तो भने अब के म्यानेज गरेर चाहिँ आउन सकिन्थ्यो त्यो भोलिपल्ट होइन। तर अब पैसा चाहिँ कहाँ खोज्ने, तिहारको बेला कोसँग माग्ने पनि हो नि त होइन। तिहारको सबैलाई पनि पैसा चाहिरहेको हुन्छ। अब भोलिपल्ट चाहिँ उपस्थित हुनु सकिनँ, त्यो चाहिँ क्लबबाट चाहिँ बुझिदिनु भएन होइन, त्यो भन्छु म त।
त्यति रिजनले गर्दाखेरि तपाईँ नखेल्नु भयो?
त्यो रिजनले चाहिँ मलाई डिसिप्लिन एक्सनहरू
पछि पनि कन्ट्याक्ट गर्नु भएन उहाँहरूले?
कन्ट्याक्ट उहाँहरूले चाहिँ गर्नु भएन, तर मैले चाहिँ गरेँ, मैले गरेको थिएँ। अन्जन थियो मार्की प्लेयर। अनि त्यति बेला चाहिँ अब एकचोटि अध्यक्ष दाइसँग चाहिँ कुरा गर नि त, अब यसरी रिक्वेस्ट गर भन्नुभयो, नम्बर दिनुभयो या खोइ केबाट चाहिँ सायद नम्बर समथिङ केही थियो होइन। कन्ट्याक्ट गरेँ, मैले फोन गरेँ, भने दाइ यसो यसो छ भनेर। अब होइन, अब यो त अब क्लबमा मैले निर्णय लिने कुराहरू भएन, यो अगाडि बढिसकेको कुरा हो। पछि गएर त्यही म्यानेजमेन्ट टोलीमा चाहिँ रिक्वेस्ट गरेर भन भन्नुभयो क्या। कुरा चाहिँ सुन्नु मान्नु भएन, के भएको भन्ने कुरा चाहिँ सुन्नु मान्नु भएन।
भएन है।
अब त्यसलाई चाहिँ के भन्ने अब होइन, के नमिलेको भन्नु अब, त्यति हो। अब तिहारको 3 दिन कति दिन पछिको टिकट मैले गरेको थिएँ। त्यसमा पनि अब यो आउने जाने ट्रान्सफरको कुराहरूमा चाहिँ के कुराहरू मैले उठाएको भन्दा पनि भनेको थियो भने अरू क्लबहरूले चाहिँ अब फ्लाइट टिकटहरू गरिदिँदैछ, हामीलाई चाहिँ किन छैन, हामीलाई पनि त्यो गरिदिनु भयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ भनेको थिएँ आउने बेलामा चाहिँ सुरुचोटि। अनि चाहिँ अरूहरूले पनि गरेको छैन भन्ने कुराहरू गर्नुभयो। अनि पछि गएर चाहिँ अरूले गरे चाहिँ हामीले पनि गर्नैपर्छ भन्ने छ भनेको। अनि त्यो ठिकै छ, अब बसमा आउँदा पनि केही फरक परेन भनेर चाहिँ हामी आएका थियौँ। तर पछि गएर चाहिँ अब टिकट गरिदिनुपर्छ आफैले, अब पैसा छैन अब होइन, पैसा नभए त अब अप्सनै छैन।
अप्सनै भएन नि।
त्यति चाहिँ त्यो चाहिँ रिजन थियो, अब बुझिदिनु भएन। त्यस्तो नराम्रो गरिराख्ने खाले जस्तो त लागेन हुन त। अब कुनै कुनै बेला अब क्लबले या कसैले चाहिँ अब त्यस्तै रिसै उठायो भने चाहिँ त्यति बेला चाहिँ केही गर्नु त गर्दिनँ, मनमा चाहिँ राखिरहेको हुन्छु हुन त। त्यो कसैलाई कतैतिर चाहिँ ऊ गर्दैन, भन्दिनँ, मनमै जे हुन्छ मनमै होस् भन्ने टाइपको।
मनमै जे छ मनमै राख्छ। जस्तो तपाईँले भन्दै हुनुहुन्थ्यो अब खेलेर घर परिवार चलाउने कुरा छ नि, कतिको अहिले सहज छ त तपाईँलाई?
घर अहिले अब खेलेर चाहिँ वर्तमान अवस्थासम्म चाहिँ ठिकै छ भन्छु म त होइन। खेलेर घर परिवार भन्दा पनि अहिले त अब खेल्नै गाह्रो भइसक्यो। अहिले त जसो तसो नि घर त चलिरहेछ, तर अब खेल्नुलाई चाहिँ एकदम गाह्रो छ अहिले त। अब जताततै अब खेलाडीहरूकै गुटहरू छ, ग्रुपहरू छ भनौँ होइन। आफ्नो ग्रुपको बाहेक अरू ठाउँ अरू प्लेयरहरूको चाहिँ त्यस्तो यो चाहिँ हाम्रो टिममा हुन्छ, टिममा बनाउने टाइपको चाहिँ छैन अहिले त है।
ए फुटबलमा पनि त्यसो त भइसक्यो, खेलाडीहरूमा पनि।
त्यस्तो छ, त्यस्तो भइसक्यो। धेरै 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 क्लबमा छ, धेरै जसो क्लबहरूमा छ। कुनै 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 क्लबमा चाहिँ छैन होला, हामी हेरेको, नभए त धेरै क्लबमा छ। आफ्नो आफ्नो साथी, आफ्नो मिल्ने साथी, नजिकको साथी हुनु पर्यो, त्यस्तो हो।
हरेक कुरामा होइन, फर्स्ट 11देखि लिएर।
धेरै कुरामा, सबै कुरामा त्यस्तो चाहिँ छ। अहिले लिग खेल्दा भन्दा पनि अब टुर्नामेन्ट खेल्ने बेलामा चाहिँ त्योहरू आउँछ। म पनि एउटा एकदम पीडित भएको हुने भन्छु, खेलाडी भन्छु। कतिवटा क्लबमा मैले खेल्नै नपाउने पनि अवस्था भएको छ।
त्यस्तो भयो।
सायदै यो सुन्दा चाहिँ अब मजाक लाग्नु होला कतिपय मान्छेहरूलाई होइन, तर त्यस्तो चाहिँ छ। अब सुनेअनुसार चाहिँ अब कसैले गरेको हो भन्ने एकजना व्यक्तिले गरेको पनि सुनिन्छ,
त्यस्तो पनि छ।
त्यस्तो नि छ। गाह्रो छ है अहिले, अब खेल्नै गाह्रो छ अब त। अब अहिले त को राम्रो खेल्छ भन्नेको नि कसरी कदर गर्ने छुट्याउनु गाह्रो छ। यसलाई चाहिँ खेल्न दिने कि नदिने भन्ने टाइपको पनि आउँछ अब त।
भनेपछि पर्फर्मेन्सले फरक पारेन, त्यहाँनिर आफ्नो मान्छे हुनु पर्यो,
पर्फर्मेन्सले फरक परेन, के भएन, आफ्नो मान्छे भयो भने भयो। एकदम राम्रो खेल्ने भइहाल्यो भने त भइहाल्यो, त्यसमा त के गरे केही नै परेन।
एक्स्ट्राअर्डिनरी हुनु पर्यो।
जो चाहिँ अब यसले चाहिँ गर्छ है, यसले चाहिँ खेल्न सक्छ है भन्ने भयो भने चाहिँ उसलाई चाहिँ कसरी बाइकआउट गर्ने पनि सोचिसकेको हुन्छ।
त्यस्तो हुन्छ है।
त्यस्तो छ,
धेरै गाह्रो रहेछ त भनेपछि त।
धेरै गाह्रो छ अहिले त खेल्नु, अब खेल्नुलाई गाह्रो छ अब। अहिले त खेल माहौल पनि बन्नु गाह्रो गाह्रो नै भइरहेछ। एक त खेलै हुँदैन, खेल भयो भने पनि अब आफ्नो साथी, आफ्नो नजिकको मिल्ने साथी त्यसरी चाहिँ लाने, टिमलाई बनाएर लाने, त्यसरी
सधैँभरि यही हुन्छ नि, यही प्रथा कायम भयो भने त धेरै गाह्रो हुन्छ नि त खेलाडीहरूलाई पनि।
धेरै गाह्रो हुन्छ। यो खेलाडीलाई भन्दा पनि यो खेल विकास हुनुलाई चाहिँ गाह्रो हुने हो होइन।
यसको प्रत्यक्ष असर त फेरि माथिल्लो लेभलसम्म पुग्छ राष्ट्रिय टिमलाई।
पुग्छ पुग्छ।
त्यो भएकोले गर्दाखेरि पनि यस्तो कुरो खेलकुदमा नगरिदिनु भए होइन, नभइदिए।
नभएको भए चाहिँ कति राम्रो हुन्थ्यो होइन, नभएको भए कति राम्रो हुन्थ्यो, सम्बन्ध राम्रो हुन्थ्यो सबैको होइन, कसैको मनमुटाव हुँदैन थियो, खेल्ने खेलाडीको मनोबल घट्दैन थियो होइन।
हो हो।
त्यही अब सुरुमा खेलिराख्दा चाहिँ अब एक्कासी त बन्दैन, खेल्दै खेल्दै गर्दा त बनिने हो नि त होइन। जस्तो अब हामी विमल घरतीको मकै कुरा गऱ्यौँ नि त होइन, सानो हुँदा त उसको त क्षमता थिएन नि त होइन, खेल्दै खेल्दै गएपछि ऊ अब उमेर आएपछि त उसले त गरे हो नि त, देखायो हो नि त, देशलाई चिनायो हो नि त होइन, देशलाई जोगाएको पनि हो नि त होइन, त्यस्तो हुन्छ नि त।
चिनाएको हो हो।
तर त्यही अब विमललाई चाहिँ त्यति बेलै अब सानो हुँदै है यो अहिले फुच्ची छ, यसलाई चाहिँ यो अलिक बढी हुँदैछ, जान्ने हुँदैछ, हामीभन्दा यस्तो गर्ने हो, अहिलेको जस्तो यो हाम्रो मिल्ने टिममा परेन भन्यो भने त होइन, ऊ पनि त अब उसको पनि मनोबल घट्छ, ऊ पनि आउनु नसक्छ नि त।
अवसर। त्यस्तो चाहिँ हुनु भएन।
त्यस्तो चाहिँ हुनु भएन।
खेलाडीहरू खेल्दै गर्दाखेरि होइन घाइते हुन्छन्। अब अहिले भर्खरकै कुरा गरौँ, अब सावित्र भण्डारी साम्बा होइन, उहाँको कुरा गरौँ। त्यस्तै अरू धेरैजना हुनुहुन्छ नि, जस्तो हाम्रो आशिष राई उहाँहरू हुनुहुन्छ होइन।
हजुर हजुर
अब जस्तो खेल्दै गर्दाखेरि एउटा खेलाडीलाई, तपाईँ त अहिले खेलिराख्नु भएको छ होइन, अनि त्यसरी अब लाइक हुन्छ नि सहयोग उठाउनु पर्ने स्थिति आयो।
हजुर,
यो त हामीलाई त एकदमै सुन्दा देख्दा होइन एकदमै नराम्रो हो नि त होइन।
नराम्रो हुन्छ हो।
तपाईँको विचारमा चाहिँ के लाग्छ त?
यो विषयमा अब अलिकति एन्फा अनि त्यसपछि देशले पनि अलिकति चासो लिनुपर्छ जस्तो लाग्छ होइन।
उहुँ,
अब साम्बाको कुरामा होइन एन्फाले के रियाक्ट गर्नु भएन भन्ने कुराहरू आइरहेछ होइन।
उहुँ, उहुँ,
त्यस्तो चाहिँ नभइदिए राम्रो हुन्थ्यो नि त होइन।
उहुँ,
एकदम क्रेज छ साम्बाको, एकदम राम्रो छ।
उहुँ,
अब उहाँको त अब सर्जरी गर्ने चाहिँ केही ऊ नै छैन, गाह्रो साह्रो केही छैन।
उहुँ,
अब हाम्रो अरविन्द भाइको छ,
उहुँ,
भाइको नि अब कहाँ बिग्रेको छ यो अपरेसन सर्जरी भन्ने कुराहरू सुनिरहेको छु होइन,
दोस्रो पटक फेरि गर्नुपर्ने अवस्था आइरहेछ भाइको।
आइरहेछ। अब यसमा नि अब एन्फाको केही ऊ छैन अरे, रेस्पोन्सहरू केही आएको छैन भन्ने कुराहरू आइरहेछ होइन। त्यो त्यस्तो भयो भने त अब फुटबलमा चाहिँ के छ भनेर चाहिँ अरूहरूले खेल्ने त त्यो पनि आउँछ क्या होइन होइन।
त्यो चाहिँ हो।
अब जस्तो सावित्रा भण्डारी जस्तो खेलाडीलाई के रेस्पोन्स गरेन एन्फाले भनेर सुन्छौँ नि त होइन। त्यस्तो हुँदा झन् हाम्रो त के छ र, अब हामी त्यो अनुसारको चाहिँ सेलिब्रेटी फेस भएको पनि छैन होइन, त्यो अनुसारको छैन। अनि हामी इन्जुरी हुँदा त हाम्रो त झन् के छ र, अब भविष्य त छैन, केही छैन होइन। त्यस्तो गरेर त नराम्रो हुन्थ्यो। यो इन्जुरीको विषयमा चाहिँ कस्तो थियो भने नि, अब मैले पनि एउटा प्लानिङहरू गरेको थिएँ यो इन्जुरीहरूको। प्लानिङ त अब के भन्ने होइन, एकजना भाइ इन्जुरी भएको थियो होइन, वीरेन्द्र लिम्बू भन्ने, लामपाट भन्थ्यो हामी, विराटचोकको खेलाडी थियो, राम्रो राम्रो प्लेयर थियो। सायद ए डिभिजन पनि सातदोबाटोबाट खेल्नुभयो होला त्यो भाइले। इन्जुरी भएको थियो, सर्जरी गर्नुपर्ने भएको थियो। त्यति बेला मैले लिड गरेर एउटा हाम्रो पूर्वेली ग्रुप छ खेलाडीको, मैले क्रिएट गरेँ, मैले बनाएँ, अब अभियान चलाएँ।
अभियान चलाउनु हो।
अब यो अब अहिले त अब राष्ट्रियले हेरेको छैन, अब कसैले हेरेको छैन, अब आर्थिक अब पैसा पनि त ठ्याक्कै त्यति बेलै हुँदैन नि त होइन कसैको। अनि पैसा उठाउन थालेको थियो, पैसा उठाएपछि यसो सोचेँ, अब एकजनाको लागि चाहिँ उठायो, अब पछि फेरि कोही इन्जुरी भयो भने चाहिँ फेरि त उठाउनै पऱ्यो, एकजनाको लागि उठाएर मात्र भएन। अनि यसो सोचेको, अब त्यही ग्रुपमा पनि कुराहरू गऱ्यौँ हामीले चाहिँ अब यो इन्जुरी प्लेयरको लागि अब अहिले हाम्रो ऊ भाइ भएको छ भने, वीरेन्द्र भाइ भएको छ भने पछि गएर अरू कोही पनि हुनसक्छ।
सक्छ सक्छ।
त्यसले चाहिँ अलिकति हामीले चाहिँ प्लान गर्नुपर्छ है साथीभाइहरू दाइहरू भनेको थिएँ मैले, ग्रुपमा कुरा गरेँ, मैले लिड गरिरहेको थिएँ। अनि मैले कुरा गरेँ, के भन्यो भने अब हामीले त अब स्यालेरी राम्रो छैन होइन, हामी खेलाडीले त उठाएर त गाह्रो छ नि त। हामी कति जेलसम्म चाहिँ हामीले चाहिँ खेलाडीहरूले पैसा उठाउने। अब यसो भनेको अब झापा मोरङ सुनसरीमा त टुर्नामेन्ट धेरै हुन्छ, हामी 15 लाखको गेमै नभने पनि के अरे 1 लाख 2 लाख 4 लाखसम्म 5 लाखसम्म त धेरै गेमहरू हुन्छ।
हुन्छ हुन्छ।
एक वर्षमा नि राम्रै कलेक्सन गर्न सक्छौँ। तर हामी यही पूर्वमा खेलिराख्दा जित्ने भनेको हामी यही पूर्वकै खेलाडीहरू हुन्छौँ, अथवा यहाँ हामी भएकै जहाँको भए पनि खेलाडीहरूले हामी जित्छौँ। जित्न त हामी यही नेपालकै खेलाडीले जित्छौँ नि त। अरू बेला चाहिँ सहयोग गर्नुलाई चाहिँ गाह्रो हुन्छ, तर हामी फाइनल पुगिरहेको टिम, फाइनल जितेको टिमले त्यति बेला चाहिँ हामी 5,000 10,000 चाहिँ सहयोग गर्नु चाहिँ एकदम सजिलो पनि हुन्छ, त्यति गाह्रो नहोला होइन।
हो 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 हो।
एउटा ग्रुप बनाएर एउटा टिम बनाएर चाहिँ हामी जुन टिमले जुन क्लबले चाहिँ टुर्नामेन्ट जित्छ त्यहाँबाट चाहिँ हामी अलिअलि सहयोग मागौँ 5,000 10,000 होइन।
जित्छ।
अब त्यो भन्नुलाई अगाडिदेखि नै भन्नुपर्छ भन्ने छैन, पछि आफै त्यो हामी यो चाल्यौँ भने, यो पाइला चाल्यौँ भने आफै सबैले थाहा पाउँछ अनि आफै भइ नै हाल्छ, अटोमेटिक नै हुन्छ। तर सुरु सुरुमा चाहिँ हामीले चाहिँ कुराहरू गर्नुपर्छ। जित्यो भने त गरिहाल्छ, नगर्ने होइन।
गर्छ गर्छ। हो हो।
5,000 गरे पनि भइहाल्छ, 5,000 10,000 गरे पनि भइहाल्थ्यो।
यो त एकदमै राम्रो
त्यो एउटा फन्ड जस्तो जम्मा हुन्थ्यो।
हो हो।
भोलि गएर जो कोही अचानक हुने हो नि त, यो एक्सिडेन्ट भन्ने कुरा त अचानक हुने हो नि त होइन।
घाइते। आहा। हो।
त्यति बेला चाहिँ हामीले सहयोग गर्नुलाई सजिलो हुन्छ भनेर।
अनि के भयो त कुरा निष्कर्ष चाहिँ?
निष्कर्ष अब हामी अब एकै ठाउँको साथीभाइहरू नभएर हो, नभेटेर पनि हो, यो कुरा अधुरो यति यत्तिकै रह्यो। अहिले पनि अब दुई चारजना चाहिँ साथीहरू भाइहरू चाहिँ इन्जोर्ड छ, अनि उठाइरहेछ, त्यही ग्रुपबाटै उठाइरहेछ।
उम्,
त्यो बिचमा एउटा हाम्रो कस्तो ऊ भएको थियो भने विवाद जस्तो पनि भएको थियो एकजना भाइसँग।
उम्,
एकजना भाइले इन्जुरी प्लेयरको पैसा उठाइरहेको थियो भनौँ न, उठाउनुपर्छ भनिरहेको थियो।
उम्, उम्,
अनि उठाउन त उठाउने, तर के को लागि उठाउने भन्दा अपरेसनको लागि भन्ने कुराहरू भयो भने त सर्जरी भयो, सर्जरीको लागि। तर अब उसको सर्जरी त अब खेलाडी सङ्घद्वारा हामीले अपरेसन सुनेका छौँ त भनिराख्दा होइन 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 दाइ, अब इन्जुरीलाई अब पैसा हामीले उठाएर दियौँ भने उसलाई पनि सजिलो हुन्छ, भोलि गएर थेरापी गर्नुलाई सजिलो होला भन्ने कुराहरू गऱ्यो। अलिक विवाद नै भयो। अब यस्तो सहयोग गर्ने कुराहरूमा चाहिँ त्यो भाइलाई चाहिँ अहिले सायद थाहा छैन होला, त्यो ग्रुप चाहिँ मैले नै बनाएको, मैले क्रिएट गरेको होइन, मैले बनाएको होइन। सहयोग चाहिँ गर्नुपर्छ, सहयोग गर्ने होइन, सहयोग त गर्ने हो नि, तर अब खेलाडी सङ्घले सहयोग गरिरहेछ भने त हामीले चाहिँ पैसा के को लागि उठाइरहेछौँ भन्ने कुरा पनि हामीले बुझ्नु पऱ्यो नि त होइन।
त्यो तपाईँहरूको जो अभियानले चाहिँ पूर्णता पाओस् होइन, आधिकारिक रूपमै तपाईँहरू जानुहोस्।
हजुर हजुर हजुर।
मलाई लाग्छ सबैजनाले सहयोग गर्नुहुन्छ तपाईँहरूलाई।
अब हजुर हजुर। अब त्यो बेलाको प्लेयरहरू चाहिँ खासै त्यति छैन होइन। अब कतिपय भाइहरूलाई चाहिँ थाहा छैन होला यो कुराहरू उठाएको भन्ने कुरा। अब हामीले गर्नु नसके अब भाइहरूले गरोस् भन्ने हो होइन। राम्रो पनि हुन्छ, सजिलो हुन्छ, राम्रोभन्दा सजिलो हुन्छ। कसैलाई चाहिँ गुहार माग्नु पनि परेन होइन। पहिलो कुरा चाहिँ पछि नसक्दा त अब हामी कसैलाई न कसै गुहार माग्नै पर्ने हुन्छ। तर पहिला त अब एउटा फन्ड भयो भने त सजिलो भयो नि त, रेडी हुनु पऱ्यो, रेडी हुन्छ।
सजिलो हुन्छ, एउटा फन्ड रेडी हुनु पऱ्यो। अनि अब यो खेलको दौरानमा होइन, अहिले अब खेलिराख्नु भएको छ, एक्लो छोरो हो, अनि के छ त योजना तपाईँको?
हजुर।
अब बिहे चाहिँ कहिले गर्ने भनेर परिवारदेखि त्यस्तो कुरा आउँदैन र?
यो सोच केही बनाएको छैन। योजना भनेको साँच्चीकै भन्दा पनि अब उमेरले त डाँडा काटिसकेको छ। योजना अब आफ्नो फ्युचर अनि बिहे पनि सोच्ने हो भने त कि त्यस्तै प्लान त गरेकै छैन।
प्लानै छैन अहिलेसम्म पनि?
प्लान भन्दा पनि त्यो अनुसारले चाहिँ अब यतिसम्म अब आउने 3 महिना 4 महिनामा चाहिँ विदेशै जानुपर्छ भन्ने सोच पनि बनाएको छैन होइन। सर्टेन टाइमको लागि फुटबल नै खेलिरहेको छु यत्तिकै नै। अब अहिलेसम्म चाहिँ घर चलिरहेछ भनौँ न, त्यो अनुसारले पनि हो। बिहेको कुरा चाहिँ अब छिट्टै हुन्छ होला, छिट्टै सोच्नुपर्छ त्यो कुरा चाहिँ।
घरदेखि प्रेसर चाहिँ आउँदैन है?
प्रेसर त आउँछ, नआउने कुरा त छैन नि, प्रेसर आउँछ।
फुटबल त केही समय पछाडि त पक्कै फुटबलदेखि विश्राम लिनुपर्छ होला, लिनुहुन्छ होला होइन? त्यस पछाडिको योजनाहरू चाहिँ के छन् तपाईँको?
त्यो केही सोचेकै छैन, अघि पनि भनेको अब छैन योजना। फुटबल बाहेक त केही जानेकै छैन। अब फुटबल कोचिङ गरौँ भने पनि त्यो अनुसारको ठाउँ पनि छैन होइन। कि क्लब हेर्नु पऱ्यो, ए डिभिजन मात्र हेर्नु पऱ्यो। त्यो पनि अब अहिलेको जस्तो अब 3 वर्ष बन्द भयो भने, फुटबल बन्द भयो भने त बाँच्नु त गाह्रो छ होइन।
गाह्रो छ।
अब कोच भएर पनि त एउटा ए डिभिजन हेर्ने, क्लब हेर्ने मात्र ऊ छ, ठाउँ छ। अरू कुनै कुनै ठाउँ फाटोफुटो हुनसक्ला, सिजनमा हुनसक्ला, स्कुल कलेजहरू सिजनमा हुनसक्छ, टुर्नामेन्ट आउला, टुर्नामेन्टमा एउटा सिजन हुन्छ, त्यसपछि चाहिँ छैन नि त। अब फुटबल बाहेक सिकेको जानेको पनि केही छैन। अब फुटबलमा लागौँ भन्ने पनि छैन, फुटबलमा लागेर पनि अब त्यो छैन नि त, त्यो पनि सोच्नुपर्ने छ। योजना त के बनाएको छैन, अब अन्तिम उपाय विदेश नै हुन्छ होला जस्तो लाग्छ।
तपाईँसँगैको साथीहरू धेरैजना जानुभएको छ होइन?
हजुर।
तपाईँलाई चाहिँ अवसरहरू आएन र नि?
अवसर आएको थियो, अब आफ्नै आफू लगाव लागेको कारण अब के भन्ने, अब यो सोच आएन भनौँ न। अनि टाढो हुन मलाई सोच आएन।
फुटबलदेखि चाहिँ टाढा हुन मन लागेन।
अनि अब आफ्नो व्यक्तिगत समस्या नै भनौँ, कारण, समस्या भन्दा पनि कारण, व्यक्तिगत कारणले गर्दा पनि मैले चाहिँ कोसिस नगरे हो, जान कोसिस नगरे हो।
फुटबलमा लागिसकेपछि फेरि च्वाट्टै छोड्नु नसकिने क्या, कुनै न कुनै माध्यमदेखि त्योसँग सम्बन्धित रहेर हुन्छ नि काम गर्नु मन हुँदो रहेछ क्या।
नसकिने रहेछ। हजुर, गर्नु मन लाग्छ। फुटबल नखेले पनि अब आफूले सिकेको कुराहरू चाहिँ सिकाउनु मन लाग्छ होइन। म यो सिकाउने कामहरू पनि गरिरहेको छु होइन। कोचिङ नगर्दा पनि अब जे भए पनि बल हान्न रोक्न त सिकाउन त सकिन्छ नि त होइन। त्यो कुराहरू चाहिँ आफ्नो ठाउँमा, मेरै ठाउँमा, कुनै कुनै स्कुलहरूमा, कलेजहरूमा पनि म अलिअलि गराउँछु, सिकाउँछु भनौँ न।
तपाईँ र मेरो मात्र होइन, हरेक यो नेपाली फुटबल समर्थकहरूको पनि हो होइन। अब अपकमिङ हुन्छ नि आउँदो पुस्ताहरूले चाहिँ फुटबल खेलेर नेपालमै बस्ने एउटा वातावरण मिलोस् होइन त भन्दै अब हामी एउटा सेगमेन्टमा जान्छौँ है।
हजुर हजुर
फोटो दिलीप गुरु पूर्वको हस्ती हुनुहुन्छ उहाँ फुटबलको।
हजुर। उहाँ चाहिँ अब नेपाली फुटबलको धरोहर भन्छु म त। एकदम निस्वार्थ भावनाले फुटबललाई माया गर्नुहुने, फुटबललाई, खेलाडीलाई होइन मान्छे हो। के अरे अब प्रतियोगिताहरूमा चाहिँ एकदम भर्सक सबै ठाउँमा चाहिँ उपस्थित हुने, त्यो अनुसारको चाहिँ साथ दिनुभएको छ नेपाली फुटबललाई।
सबै ठाउँ नै जानुहुन्छ। उहाँ मैले त हरेक टुर्नामेन्टमा देखिरहेको हुन्छ क्या, एकदमै धेरै टाइम दिनुहुने क्या फुटबललाई चाहिँ उहाँले।
हजुर, फुटबललाई चाहिँ एकदम फुटबलमै अब उहाँको जीवन फुटबलमै छ। फुटबल हजुर,
यत्रो वर्ष बिताइसक्नुभयो है, अझै पनि बिरामी हुनुभए पनि होइन उहाँ पुगिराख्नु भएको हुन्छ एकदमै।
हजुर, निस्वार्थ भावना छ उहाँ।
हो विमल घरती मगर, तपाईँ धेरै खेल्नुभयो उहाँसँग पनि।
साथी हो। म सुरुमा थ्री स्टार आउँदा नि थियो, एकदम मिलनसार छ। सायद फ्रस्ट्रेट भएर चाहिँ अहिले चाहिँ अब फुटबलमा चाहिँ देखा पर्नु भएको छैन कि जस्तो लाग्छ, जस्तो चाहिँ।
त्यही त, उहाँ जतिको मान्छे चाहिँ अहिले पनि हामीले यो अहिले जारी राष्ट्रिय लिगमा पनि देख्न पाइरहेको छैनौँ।
हजुर, यो अब कस्तो भने यो चाहिँ यो विषयमा चाहिँ हामीले भन्दा पनि यो राष्ट्रियले चाहिँ चासो लिने विषय हो होइन। किनभने एउटा इस्टाब्लिस भइसकेको प्लेयर हो नि त उहाँ त होइन। एउटा लेभलमा पुगेको, युरोपमा पनि, युरोपमा खेलेर पनि आइसक्नु भएको होइन। उहाँ त एउटा कस्तो भने देशको नाम राख्ने प्लेयर हो नि त, राखेको पनि छ होइन।
छ।
देशले चाहिँ चासो लिनु पर्थ्यो होइन। उहाँ चाहिँ किन अब एउटा देशको ऊ पनि भयो क्या, स्रोत जस्तो पनि हो होइन। उसले गर्दा देश भोलि गएर देशको नाम अरूहरूले पनि सुन्थ्यो, अरू देशले पनि थाहा पाउँथ्यो होइन।
फुटबल क्षेत्रमा।
उहाँलाई चाहिँ हराउनु चाहिँ दिनु हुँदैन थियो जहाँसम्म लाग्छ। सायद लोकल गेमहरू चाहिँ देखिरहेको हुन्छु, एकदम दुःख लाग्छ।
तर त्यो क्वालिटीको प्लेयर चाहिँ होइन अब त्यसरी
लोकल गेमहरू खेलिरहेको हुन्छ होइन।
दुःख लाग्छ नि।
देशलाई चिनाउने मान्छे उहाँ लोकल गेम खेलिरहेको हुन्छ, नराम्रो।
अब बाँकी रहेको यो राष्ट्रिय लिगको खेलहरू पनि अझै धेरै छ, हामी अपेक्षा गरौँ उहाँलाई पनि देख्न पाऊँ फेरि है यो राष्ट्रिय लिगमा पनि। यो फोटो।
यो फोटो त यसमा त मै छु त होइन।
आहा
अब पछाडिको चाहिँ मेरो लागि चाहिँ साथी, भाइ, आदरणीय दाइ हो होइन।
आहा आहा आहा
पिता भने पनि मेरो गुरु भने पनि हो। सबै फुटबलमा हुने जति जे शब्द हुन्छ मेरो लागि एकदमै मलाई माया गर्नुहुने व्यक्ति हुनुहुन्छ होइन।
आहा
फुटबलमा जति के अरे दुःख कष्टहरू आउँदा एकदम साथ दिनुभएको छ।
नाम उहाँको
उहाँको युवन गुरुङ, हजुर, विराट चौकको सगरमाथा क्लब सायद सुन्नुभएको छ होला होइन।
युवन गुरुङ हुनुहुन्छ। सुनेको।
सगरमाथा क्लबलाई लिड गरेर जानुहुने कोचको नामले चिन्नुहुन्छ।
आहा आहा
फुटबललाई चाहिँ एकदम माया गर्नुहुने, फुटबललाई, खेलाडीलाई, धेरै खेलाडीहरूलाई साथ पनि दिनुभएको छ, सहयोग पनि गर्नुभएको छ। सहयोगभन्दा पनि साथ गर्नु धेरै गर्नुभएको छ होइन। त्यो नै ठुलो कुरा हो।
एउटा जुनियर खेलाडीहरूलाई पनि एउटा बाटो देखाउने काम गर्नुभएको छ।
हजुर हजुर, एकदम मोटिभेसनल नै हुनुहुन्छ उहाँ चाहिँ।
उहाँ सञ्जीव बुढाथोकी मोरङ जिल्ला फुटबल सङ्घको अध्यक्ष हुनुहुन्छ है?
हजुर, उहाँको बारेमा चाहिँ मेरो लागि चाहिँ केही उ नै छैन, के त्यो अनुसारले चाहिँ मजाले चिनेको छुइनँ कि जस्तो लाग्छ।
है? कसरी अनि मोरङ जिल्ला फुटबल सङ्घको
त्यति अब तपाईँले व्याख्या गरिसक्नुभयो मोरङ जिल्ला फुटबल सङ्घको अध्यक्ष, त्यति मात्रै भन्न चाहन्छु।
अध्यक्ष त्यति मात्रै भन्न चाहनुहुन्छ? दिपक राई दाई।
दिपक राई दाइ एकदम मैले खेल्नु चाहेको प्लेयर, उहाँसँग चाहिँ एकदम खेल्नु चाहेको प्लेयर चाहिँ हो, एकदम खेल्नु मन लागेको। मलाई एनएसएलमा एकचोटि सोधा पनि थियो होला, म चाहिँ कोसँग चाहिँ खेल्नु मन लागेको छ भन्दा म चाहिँ दिपक राई दाइले भनेको। अब धेरै प्लेयरहरू पनि छ मनपर्ने प्लेयर होइन, अब मनपर्ने प्लेयर भन्दा एकजना मात्र हो भने चाहिँ दिपक दाईसँग भन्छु म खेल्न चाहने।
त्यो हुन्छ नि, एउटा रिजन हुन्छ नि त, के होला त्यस्तो दाइसँग?
रिजन त त्यस्तो केही छैन, मैले चाहिँ सायद दाईलाई थाहा छैन होला, म सायद यो एउटा सानो गेम त्यो 50,000 समथिङ कति गेम थियो होला जस्तो लाग्छ होइन। त्यति बेला उहाँ दाई चाहिँ यो हाम्रो बाहुनेबाट आउनुभएको थियो, उहाँ तल उहाँ के अरे ठाउँको नामै बिर्सेँ मैले फेरि, बाहुनदेखि तल हो ठाउँ चाहिँ। त्यति बेला खेलेको थिएँ। अब नाम सुने मैले दिपक राई दाई भन्ने होइन, यस्तो प्लेयर खतरा प्लेयर भनेर होइन। अनि सुटिङ पावरहरू, स्किल त अब स्किल फुल भएको मान्छे होइन, अब त्यो त अब भन्नै नपर्ने होइन। अनि त्यति बेला खेल्दा अब एकजना मात्रै ऊ दाइ भएपछि मलाई त्यही दाइसँग खेल्न एकदम इच्छा भएको। पछि गएर खेलेँ, खेल्नु त खेलेँ, मैले खेलेँ, एकदमै खेलेँ।
खेल्नुभयो
दाइसँग मजा पनि आयो, मोटिभेसनल नै हुनुहुन्छ होइन, एकदम माया गर्नुहुने, एकदम मोटिभेट गर्ने क्या भाइहरूलाई।
सबैजनालाई। डोना थापा मगर तपाईँको रुममेट।
रुममेट पनि हो मेरो चाहिँ, अब 3 स्टार हुँदा चाहिँ होइन। मेरो लागि चाहिँ अब एउटा दुःख सुखको कुरा बाँड्ने साथी जस्तो हो होइन। हामी हुँदा अब दुःख सुखको कुराहरू हुन्थ्यो एक आपसमा चाहिँ एक्सचेन्जहरू, उसले आफ्नो दुःखको कुरा गर्ने, म आफ्नो दुःखको कुरा गर्ने। धेरै जसो धेरैसँग चाहिँ अब नमिल्ने टाइपको भन्छौँ होइन चाहिँ, तर अब मैले चाहिँ त्यो गुण चाहिँ मैले चाहिँ देखिनँ, मैले चाहिँ त्यो चाहिँ देखिनँ।
छैन छैन।
तर अब कस्तो भने त्यो ऊ हुन्छ नि मिररको अगाडि उभियौँ भने होइन, हामी म जस्तो छु नि त्यस्तै देखिन्छ क्या।
प्रष्ट। जस्तो होलाई हो नै भन्नु पर्यो, होइनलाई होइन भन्नु पर्यो।
त्यस्तो भयो भने जस्तो अब मिररको अगाडि उभियो भने चाहिँ म जे छु त्यही देखिने हो नि त होइन। त्यस्तो व्यवहार चाहिँ हामीसँग चाहिँ एक्सन हो नि त कि। त्यसले गर्दा चाहिँ मलाई चाहिँ एकदम मनपर्छ, मिलनसार भन्छु म चाहिँ।
जस्तो त्यस्तो राम्रो गेम हुँदाहुँदै पनि उहाँले फुटबलदेखि अलिकति टाढा जानुभयो होइन?
गेमको विषयमा त अब गेम राम्रो पनि खेलिरहनु भएको थियो होइन। अब त्यो अब आफ्नो अर्को फ्याक्टर पनि हो होइन। हामीले यो कुरा गरिराख्दा पनि होइन अरूले मन पराउने कुरा हो यो गेम भनेको होइन। त्यही कुरा हो। अब अरूले मन पराएन भने हामीले नै नराम्रै नै भन्नुपर्छ।
अहिले कुरा हुन्छ कि हुँदैन उहाँसँग?
अहिले त्यति खासै हुँदैन, एकचोटि बिचमा चाहिँ भएको थियो। अब ऊ पनि अब एकदम व्यस्त नै छ होइन, अनि त्यसले गर्दा अब त्यति कुरा हुँदैन अहिले। पहिला चाहिँ अब राम्रो हुन्थ्यो।
आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
बाँकी रहेको तपाईँको खेल जीवनमा चाहिँ अझै योभन्दा माथिल्लो स्तरमा देख्न पाऊँ, धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।